प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएपछि प्रहरीले उनलाई कानुनी दायरामा ल्याएको हो। उनीमाथि साइबर अपराध, कृत्य र मानहानि लगायतको मुद्दा चलाउने तयारी भएको छ। प्रसाई विरुद्ध अदालतमा अनुसन्धानका लागि बुधबार मात्र म्याद लिइने भएको छ। एक रिपोर्ट।
सोमबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो भाइरल बन्यो। उक्त भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया स्थित स्मार्ट एजियाटा टेलिकम कम्पनीमा 20 करोड डलर लगानी गरेको आरोप लगाइएको थियो। भिडियोमा आरोप मात्र होइन, केही कागजात पनि देखाइएको छ। सार्वजनिक भएका कागजातमा प्रधानमन्त्रीको हस्ताक्षर नै कृत्य देखिएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। प्रधानमन्त्री ओलीको लगानी भनेर सार्वजनिक भएको सामग्री एकाएक भाइरल भएपछि त्यसको विषयमा सोधखोज हुने नै भयो। यो सामग्री मेडिकल व्यवसायी दुर्गा प्रसाईले नै निर्माण गरेका थिए।
हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर, त फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छ, होइन कुरा भन्नु होइन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु।
उनै प्रसाई फर्जी कागजात बनाएको कसुरमा मंगलबार प्रहरीको फन्दामा परेका छन्। प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। आपराधिक उपद्रव पुष्टि भएमा 3 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89 मा झुटा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा सांसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्क्याएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था छ।
कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोड लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकीटकीहरू प्रयोग गर्ने, आफ्ना बडीगार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ।
प्रसाई यसअघि पनि पक्राउ परेका थिए। प्रहरीको साइबर ब्युरोले उनलाई असोज 6 गते भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लगाएकी थिइन्। जिल्ला अदालत काठमाडौँले उनलाई 9 दिनपछि 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। त्यो मुद्दा आजै अदालतमा विचाराधीन छ। उनले विगतमा बैंकको ऋण तथा ब्याज दिनु पर्दैन भन्दै कालो मोसो अभियान पनि चलाएका थिए। त्यसपछि अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित पक्राउ परेका उनका 2 सुरक्षा गार्डमाथि मुद्दा चल्यो। त्यसबेला उनका सुरक्षा गार्ड लाइसेन्स प्राप्त हतियार लिएर अदालत पुगेका थिए, तर जाँचका क्रममा एउटा हतियारको लाइसेन्स लिएर अर्कै बोकेको भेटिएको थियो। यसरी पटक पटक अराजक गतिविधि र अभिव्यक्ति दिँदै हिँडेका प्रसाईलाई प्रहरीले फेरि कानुनी दायरामा ल्याएको छ।
क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केनिया हुँदै सुनखानीमा लगानी हुँदै साउथ अफ्रिकासम्म लगानी छ। कुरो बुझ्नुभयो कि? र त्यो पार्टनरसिप सहितको दस्तावेज यहाँ छ। र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ। तर म नेपाल र नेपालीको लागि म 1000 वर्ष जेल जान तयार छु, 1000 पल्ट झुनिन तयार छु। म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु।
दुर्गा प्रसाई सबैभन्दा बढी प्रधानमन्त्री ओलीमाथि नै जाइ लाग्ने गरेका छन्। एमाले र अध्यक्ष ओलीको बारम्बार आलोचना गर्दै आएका प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्ने तयारी गरिरहेका थिए। सोही दिन नेकपा एमाले पनि काठमाडौँमै शक्ति प्रदर्शन गर्ने गरी कार्यक्रम जुदाएको छ। सस्तो लोकप्रियताका लागि अफवाह फैलाउने र भ्रामक सामग्रीको सहारामा आफू सही हुने गतिविधि जायज होइनन्। यस्ता गतिविधि गर्ने जो कोही हुन् कानुनी दायरामा आउनै पर्छ, अन्यथा विधिको शासनमाथि नै धज्जी उड्नेछ।